हामी यो 1700को आदिमूल गेटबाटै यो भिडभाड देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर धेरै भक्तजनहरू चाहिँ आदिमूलबाट आइरहेका हामी देख्न सकिन्छ। हामी यतिखेर यो बन्दीपुर गाउँपालिका 1700मा छौँ। दर्शकवृन्द, यतिखेर भने हामी माथि उकालोमा छौँ आदिमूल जाने बाटोमा। यहाँ चाहिँ देख्न सकिन्छ बाटो पनि चिप्लो चिप्लो छ। यतिखेर यो कच्ची रोड, भक्तजनहरू अझै हामी अलि ढिलो अवस्थामा छौँ। यतिखेर धेरै भक्तजनहरू अझै पुरानो बाटो पनि हिँडिरहनु भएको छ। यतिखेर करिब बेलुकीको 4 बजिसकेको छ। हामी आदिमूल जाँदैछौँ र यहाँहरूलाई विभिन्न मनोरम दृश्यहरू पनि हामी हाम्रो गाम्बेसी रोधी घर कार्यक्रम मार्फत देखाउँदैछौँ। यतिखेर क्यामेरा पर्सन हुनुहुन्छ, छायाङ्कन सम्पादन हुनुहुन्छ हाम्रो केशर कुमार श्रेष्ठ र कार्यक्रम प्रस्तुता म शङ्कर परियार। यसरी चाहिँ यो बोलेरो जीपहरूमा पनि हाम्रो भक्तजनहरू चाहिँ आदिमूलको दर्शन यात्रा यसरी कोचा कोच यात्रा गरिरहनु भएको छ। अब धन्य उत्तर भएन। तर मलाई उत्तर बनाइदिनुहुन्छ कि त मलाई डर लागिसक्यो। यो चाहिँ आदिमूलबाट आउने बाटो हो भने यो चाहिँ जाने बाटो। यहाँ चाहिँ बिचमा यो चोक छ। यसमा अझै पिच भएर हाम्रो सरकारले चाहिँ यसमा अलिकति ध्यान दियो भने यसमा चाहिँ पर्यटनको साथसाथै भक्तजनहरूलाई पनि अलिकति सुविधा पुग्थ्यो कि भन्ने हामीले अनुमान लगाएका छौँ। ल ल सबै आएको छ। गाडी त यति धेरै लामो रहेछ कि। दर्शकबिन, यो हामी आदिमूलको यो जात्रामा आइरहेका छौँ। हामी जाँदैछौँ आदिमूल। करिब हामी 4:30 बजेको समयमा यहाँ छौँ। तर यहाँ बाटोमा सवारी साधनहरू यति जाम छन् कि यहाँ मान्छे छिर्ने समेत ठाउँ छैन। हामी यहाँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। हाम्रो गाम्बेसी रोधी घरमा यतिखेर आदिमूलको जात्रा हेर्दै हुनुहुन्छ यहाँहरू। हामी आदिमूलको यात्रामा छौँ र विशेष गरेर अझै हामी आदिमूलसम्मै गएर हामी आदिमूलका गतिविधिहरू यहाँहरूलाई विभिन्न मनोरञ्जनहरू, विभिन्न मनोरम दृश्यहरू यहाँहरूलाई देखाउने नै छौँ।
मन्दिरको थापना, भौतिक पूर्वाधार निर्माण तथा भवन निर्माण सहयोगार्थ आयोजित श्रीमन।
दर्शकबिन, यतिखेर तपाईँ गाम्बेसी रोधी घरमा हामी यहाँ आदिमूलको यो बाजा, यो च्याङ्ली झिरमासको बाजा पनि यहाँहरूलाई देखाउँदैछौँ। यो गाईखुरे बाजा।
हाई हाई
जाम खिच्दै जाऊँ बिस्तारै।
जाम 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 जाम। कहाँ
हजुर दर्शकबिन नमस्कार। यहाँहरूलाई गाम्बेसी रोधी घर कार्यक्रम हेरिरहनु भएको छ। हामीले विभिन्न दृश्यहरू हामी 1700को आदिमूलको गेटदेखि नै हामी विभिन्न दृश्यहरू आज भक्तजनहरूको विशेष यो एकादशीको कार्यक्रम भएको हुँदा भक्तजनहरूको भिडहरू र सवारी साधनको भिडहरू यहाँहरूलाई देखाइसकेका छौँ। र यतिखेर भने अचानक मेरो असाध्यै प्रिय दाई, मेरो अग्रज लोकदोरी गायक हुनुहुन्छ उहाँ, आज अचानक भेटिएको छ। दिवी राणा हुन्छ। दिवी दाई, यहाँलाई स्वागत गर्न पाउँदा अत्यन्तै खुसी छु। कतिखेर आउनु भएको थियो आज यो आदिमूलमा?
म 2 बजीतिर आइपुगेको थिएँ।
2 बजेतिर आउनुभएको थियो।
2 बजे आइपुगेँ।
अनि विशेष फ्यामिलीसहित हुनुहुन्छ कि आज घुमघाम के कसो छ?
घुमघाम साधारणतया साथीहरूसँग मात्रै आएको थिएँ।
हजुर,
अब यहाँको अब पहिल्यैदेखि आइराख्ने ठाउँ आदिमूल भन्ने बित्तिकै हाम्रो यो लगभग लगभग दमौलीदेखि सुलिङटार, चुम्लिङटार, मलिङटार, चरौदीदेखि सबै चाहिँ यहाँ सबै यो रमाइलो माहौल हुन्छ, जमघट हुने ठाउँ भनेर सबैलाई थाहा छ।
ठाउँ। हजुर,
त्यो भएर धेरै
यहाँ विशेष प्रोग्राम पनि थियो कि विशेष घुमघामको लागि मात्रै छ आज?
घुमघामको मात्र लागि थियो।
अनि आज यहाँ 2 बजेदेखि हुनुहुन्छ, हामी यतिखेर करिब 5 बजेको समयमा छौँ हाम्रो डिबी राणा दाईसँग। दिउँसो यहाँ कतिको रमाइलो भएको थियो दाई?
रमाइलो धेरै थियो शङ्कर भाइ। अब त्यो 5-6वटा डोली, फुलको डोलीको बाजा गाजा थिए, नाचेको थिए, सबै आफ्नो सांस्कृतिक प्रस्तुत गरिरहेको थिए।
हजुर हजुर
असाध्यै रमाइलो रमणीय थियो।
हजुर दाई, यहाँलाई भेट्न पाइयो असाध्यै खुसी। हाम्रो अग्रज दाई हुनुहुन्छ डिबी राणा, एकदम धेरै धेरै आभार प्रकट गर्न चाहन्छु दाई।
धन्यवाद शङ्कर भाइ।
दर्शकवृन्द, यतिखेर हामी यो आदिमूल गेटको प्रवेशद्वारमा छौँ। हामी भित्र पनि गएर यहाँहरूलाई आज आदिमूलमा विशेष के भइरहेको छ हामी सकेसम्म हामी अझै पुजारीलाई पनि भेटेर हाम्रो पुजारीज्यूसँग पनि हामी कुराकानीहरू गर्नेछौँ। आज यहाँ फुलको डोली कति आए, विशेष गरेर यो एकादशी, ठुलो एकादशी भएको हुँदा आज यहाँ तोरण टाङ्ने आज दिन हो। हामी यहाँ विशेष हामी देखाउनेछौँ भित्र गएर। अझै सम्भव रह्यो भने पुजारीज्यूसँग पनि धेरै कुराहरू राख्नेछौँ। हजुर नमस्कार। यतिखेर हामी आदिमूलको प्रवेशद्वारबाट विभिन्न दृश्यहरू, मनोरञ्जन दृश्यहरू र आदिमूलको विशेषताहरूलाई देखाउँदै यतिखेर भने हामी आदिमूल मन्दिरको पुजारी भगवान थापा र जो यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, पुजारीज्यू यहाँलाई नमस्कार र हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज यो आदिमूलमा अब यो एउटा इतिहास होइन, हाम्रो आदिमूलको इतिहास सम्बन्धी र आज यहाँ विशेष कति फुलको डोलीहरू तारियो यसको विषयमा बताइदिनु न।
फुलको डोली त अब कमसेकम हामीले अहिले गर्न त भ्याएको छैन है।
हजुर,
मैले अनुमान 12 डोली छ होला, अनुमान 12 डोली छ होला मैले गनेको छैन।
12 डोली। हजुर
अब हाम्रो यो जुन पुर्खादेखि नै हामीहरूको यो अब चलिआएको रीतिरिवाज हो, धर्मस्थल।
हजुर
अनि हामीले चाहिँ सबै आफ्नो धर्मस्थल तोलाइलाई हामीले राम्रोसँग गराउनु पाऊँ भन्नेले हामीले यसरी बनाउँदै गएको छ।
हजुर।
अब यसको अघि
यो आदिमूल चाहिँ कसरी हुन गयो?
यो आदिमूल कसरी भने पहिला एउटा हाम्रै भनौँ न ऊ बेला धर्म थियो।
हजुर
मतलब जङ्गलबाट आएको यहाँ बिलापिएको भन्ने कुरा सुनिएको।
हजुर,
अब हामीले त देखेको छैन, तर दिदीबाजेहरूले भन्ने कुरा हो।
छैन।
अनि यहाँ बिलापिएको भएर फेरि पछि यहाँ पानीको सृष्टि भयो अरे।
हजुर
त्यहाँदेखि अब पानीको सृष्टि भएदेखि यहाँ एउटा देवीको रूप बन्यो।
हजुर।
अनि देवीको रूप बनेपछि सबैले यहाँ पूजा आजा गर्न थाले।
यहाँ धारा चाहिँ कतिवटा छ? यो आदिमूलको विशेष धारा चाहिँ
यहाँ आदिमूलको धारा 22वटा छ।
22वटा धारा छ।
हजुर आउँछ।
22वटै धाराबाट पानी आउँछ। 22वटै धारामा भक्तजनले नुहाउने अनि अब पानी चढाउने सबै हुन्छ।
हजुर, नुहाउने, पानी चढाउने हुन्छ।
अनि यहाँ चाहिँ खास यो आदिमूलमा देवता चाहिँ कुन छन्?
हाम्रो त आदिमूलै बोलेको।
आदिमूलै हो, देवताको नामै आदिमूल हो।
हजुर, आदि हजुर, जस्तै हाम्रो आदिमूल माई छ।
जस्तै महादेव, गणेश, पार्वती भनेको जस्तै आदिमूलको आदिमूल नै हो, आदिमूल माई भन्नुहुन्छ। हजुर हजुर, धेरै धेरै धन्यवाद।
यो पहिल्यै।
त्यही आउने कि थोरै यता आउन मिल्दैन? हजुर, यतिखेर हामी यो ठुलो मन्दिरमा, आँधीमूलको जुन ठुलो मन्दिर छ त्यहाँ छौँ र हामीसँग यहाँको पण्डित, यहाँको पुजारी हुनुहुन्छ वर्षु दर्लामी मगर हुनुहुन्छ र यहाँ हामी पण्डितजीसँग केही कुरा गर्नेछौँ। पुजारीजी, आज यो कति डोलीहरू आइपुग्नु भएको छ यहाँ?
डोली यहाँ तपाईँको यहाँ फुल डोली 12, 14, 14 जति होला बेसी।
12-14 डोली।
हजुर,
यो पोहोर र अहिलेमा कति फरक छ?
पोहोर अहिले त्यस्तै एक दुई डोली फरक होला, तर एक दुई डोली फरक
एक दिन यो पहिला त यहाँ त टाँगी साध्दै हुन्थेन, धेरै हुन्थ्यो।
हुन्थेन, तर त्यसले गर्दा
पछिल्लो क्रममा यो अलिक घटेको हो, अलिक घटेको हो।
अलिअलि अलि घटेको आएको छ।
हजुर, अनि आज यहाँ विशेष यो हाम्रो यहाँ मन्दिरभित्र चाहिँ कुन देवता हुनुहुन्छ?
यहाँ चाहिँ आदिमूल बराई बराई
आदिमूल बुढाई नै हुनुहुन्छ। यो सबै मन्दिरहरू एउटै हो, एउटै हो।
एउटै एउटै
अनि यहाँ भक्तजनहरू आज कतिको चाप थियो?
छुन्चन थियो 6-7 यहाँ 6-7 हजार जति छुन्चन थियो होला
6-7 हजार भन्दा बढी भक्तजनहरू आएर दर्शन गरेर घुमेर जानुभयो।
भक्तजनहरू जानुभयो।
अनि यहाँ हजुरले यो कति वर्षदेखि पुजारी हुनुहुन्छ यहाँ?
पुजारी त म त यहाँ खास यहाँ त म पाहुना पुजारी हो है, पुजारी खास हुन त मेरो ससुराली यहीँ हो, तर उहाँले मलाई यो वैशाखको सरातिर चाहिँ यो कार्तिकको चाहिँ एकादशी दिन उहाँले यहाँले निम्तो गर्नुहुन्छ, तपाईँ आएर यहाँ चाहिँ यसो पूजापाठ गर्नु।
ए, पाहुना पुजारी हुनुहुन्छ। हजुर। ए,
तर यो उद्घाटनको सबै कार्यक्रम मैले पण्डित काम पनि गर्छु।
भनेपछि पहिलादेखि नै यहाँ आइरहनुहुन्थ्यो?
म यहाँ आएको धेरै वर्षै भयो,
ए, कति वर्ष जति भयो?
मलाई तिन चार जाने 5 7 6 7 वर्ष भयो।
6-7 वर्ष जति, 6-7 वर्षदेखि यता यहाँ पाहुना पुजारीको रूपमा आइरहनु भएको छ।
हजुर हजुर, म यहाँ आउँछु। हजुर,
यहाँको खास घर चाहिँ कहाँ?
मेरो घर हजुर, मेरो घर जाने मानु दमौली माथि मानु
हजुर, मानौँ। ए हजुर, हस्, धेरै धेरै धन्यवाद यति जानकारी दिने मौका दिनुभयो।
ल, यस विषय आयो भने तपाईँले फेरि यस विषयको केही कुरा चाहिँ तपाईँले जाने यस विषय सुन्यो भने पहिला यहाँ पनि मैले आएर जाने घरफोर पनि गर्थेँ, घरफोर गरेर गर्दा पनि उहाँको सबैजना यहाँको उहाँले विश्वास मानिन्छ मलाई।
हजुर
मेरो ससुराली यहीँ तल हो, त्यसले गर्दा यहाँ बोलाउनुहुन्छ, म आउँछु।
हजुर हजुर।
यहाँ आज बिहान 7 बजीदेखि म बसेँ, अहिले म गएको।
खाना खानु भएको छैन?
म खाना नखाएको त म त 17 वर्ष म त खानै नखाने मान्छे हो, म खानै नखाने मान्छे।
ए, खानै खानुहुन्न? 17 वर्ष भयो। यहाँ भोजन चाहिँ के गर्नुहुन्छ?
म त पनि भोजन मैले फलफुल कण्ठमलहरू जुसहरू खान्छु र म चाहिँ पण्डित काम पनि गर्छु।
फलफुल, कन्थमूलहरू। हजुर।
मैले
ए, भनेपछि हेर खोज पनि गर्नुहुन्छ।
पुरै काम मैले पण्डित काम गरेको 18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर, खाना म खाना नखाएको मेरो 17 वर्ष भयो।
भनेपछि यहाँले खाना खानु हुँदैन? 17 वर्ष भयो। हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले गाम्बेसी रोधी घर हेर्नुहुन्थ्यो?
मैले हेरेको थिएँ, मैले त घन्टी ठ्याक्क चिनेँ है मैले।
हजुर हजुर, हामी त्यही गाम्बेसी रोधी घरको टिमबाट आएका छौँ।
ठिक छ।
आज हामी विशेष गरेर यो आँधीमूलमा यहाँको सम्पूर्ण दृश्यहरूसहित, मनोरञ्जन दृश्यहरूसहित र यहाँ भक्तजनहरूको कतिको चाप छ त भनेर पनि हामी यहाँ आएका थियौँ।
हजुर हजुर, ए ठिक छ, ल ल हजुर।
हजुर, हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, रेडी? हजुर दर्शकवृन्द, यतिखेर हामी आँधीमूल मन्दिरको ठ्याक्कै पारिपट्टि छौँ र हामीले यहाँ विशेष अहिले चाहिँ हामी दुईवटा पुजारीहरूसँग पनि कुराकानी गरेका छौँ। अझ यहाँको अध्यक्ष हामीले खोज्दै थियौँ, हामीले यतिखेर चाहिँ भेट्न सकिएन र अहिलेलाई चाहिँ हामीले के अरे यो मन्दिरमा, आँधीमूलको मन्दिरमा कतिवटा तोरण टाँगियो भनेर सोधेका थियौँ। लगभग 14-15वटा तोरण टाँगिसकेको छ। पहिलेको समयभन्दा अहिलेको समय अलिकति घट्दो क्रम छ भनेर हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। पुजारीहरूबाट पनि यी कुराहरू भइसकेका छन्। यतिखेर भने म यहाँ तोरण देखाउन चाहन्छु। झलक्क सारी ब्लुज, रातो पछ्यौरा ओढ्दा नयाँ दुलै जस्तै देखिने, यही नयाँ दुलै जस्तो देखिँदै आज निर्जलाको यो मन्दिरमा हाम्रो प्रमोद गोर्खालीको तिर्सना पनि मेटिने। दर्शकवृन्द, यतिखेर भने मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। आदरणीय मेरो दाई, मेरो जेठान हुनुहुन्छ चन्द्र परियारको सङ्कलनमा यो गीत रहेको थियो भने आज सोही गीतलाई हाम्रो प्रमोद गोर्खाली र दुर्गा थापा श्रेष्ठज्यूबाट स्वीकार्नुहोस् यहाँहरूको लागि।
ए दायाँ मन्दिर बायाँ छ जल, भेट गरायौ धन्य छ निर्जल।
हे भेटोला झैँ साँच्ची हाम्रो ठाउँमा पाउनलाई
ए बल्लायो दोरीको पारा, भेटभो बल्ल के छ त विचार।
कन्ने भनौँ कन्ने नि होइन, एक्लो जोगी साथैमा कोही छैन। ए बग्दै आउँदा खोलीले तिर लायो, तिमीले पनि बुझिनौ पिर लायो। बग्दै आउँदा खोलीले तिर लायो, तिमीले पनि बुझिनौ पिर लायो। ए मध्यरातमा मन्दिरको ध्यान पाउँदा के झुट बोल्थे यतिको ज्यान पाउँदा।
हातमा भो फुल टिपेको काँडा पो हातमा। ए भिक्षा माग्दा बोल्दैमा टरो भोकारी नै रितेला झैँ घर। ए भिक्षा दिनु कापीमा नाम टिपाउ, बाको चिजलाई नलुकाउ नछिपाउ।
दिएदेखि हुर्काउँथे बढाउँथे झुठै बानी मन्दिरमै चढाउँथे। सोधा अन्त बुझ्ने छन् को को अर्कै नाममा भएको चिज के छ। देउता सानो जसो भो जसो भो दिनै मिल्ने छैन कि कसो।
ए एउटा कुरो म पनि भन्ने हो, तिनटीको पोइ म मात्रै कन्ने हो। एउटा कुरो म पनि भन्ने हो, तिनटीको पोइ म मात्रै कन्ने हो। ए दोरी गाउने जोर मान्दल घन्काउने, कन्ने कन्ने मिलेर अब धन्काउने। दोरी गाउने जोर मान्दल घन्काउने, कन्ने कन्ने मिलेर धन्काउने। हजुर, यतिखेर भने म विशेष धन्यवाद असाध्यै राम्री स्वर्गीय धनी हाम्रो दुर्गा थापा श्रेष्ठज्यूलाई असाध्यै सम्मानको ताली बजाइदिनु सबैलाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रमोद गोर्खालीको नाममा पनि ताली बजाइदिनु होला। साँच्चै भन्ने भने त मलाई पनि दोहोरी बुझ्न गाह्रो परेको थियो, सायद गाउने भएको भएर होला। मैले चाहिँ बुझाएको थिएँ, अनि यहाँ दुई चारजना नानीहरूले पनि बुझ्नुभयो, बेसरी हाँस्नु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यतिखेर भने हामी तुरतुरेमा छौँ। दर्शकवृन्द, असाध्यै तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम गामबेसी रोधी घर। हामी दिइरहेछौँ, जस्ताको तस्तै लाइभ दोहोरी दिइरहेका छौँ। हामी हाम्रो प्रेम थापा सरसँग हामी केही कुरा सोध्न चाहन्छौँ। विशेष गरेर गामबेसीलाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ र आज साँच्चै भन्ने भने हामी प्रेम दाई मार्फतै यहाँ आइरहेका छौँ। हाम्रो सुरेश अधिकारी दाई हाम्रो असाध्यै उहाँ अध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद सहित एकदम छोटो मिठो।
गाउँ बेसी रोधीघरबाट पाल्नुभएका हाम्रा शङ्कर, हाम्रो चाहिँ शङ्कर परियार र उहाँका सम्पूर्ण टिम र अन्य उपस्थित भक्तजनहरू, र आज यहाँ यस धर्म स्थलमा हामीले उहाँलाई यो ठाउँमा ल्याएर हामीले रोधी घरमा यो रोधी घर कार्यक्रम, यो हाम्रो चाहिँ सांस्कृतिक जमेना जुन गर्ने काम गर्नुभएको छ र त्यो कामलाई मैले चाहिँ मेरो सोचाइमा यहाँ ठाउँ ठाउँमा हाम्रो नजिक आसपास ल्याएर पनि उहाँहरूलाई एउटा कार्यक्रम बनाउने सोच त मैले बनाएकै थिएँ। तैपनि यो यतिखेर एकदम भनौँ न यो निर्जला मैले जुलायो र हाम्रो सूर्य अध्यक्षज्यू हाम्रो चाहिँ मन्दिरको अध्यक्षज्यूले लौ न के अरे प्रेमजी, अब यहाँलाई चाहिँ हाम्रो एउटा प्रोग्राम बनाऊँ, यहाँ के रात काट्न पनि अप्ठ्यारो हुन्छ, यहाँ एउटा प्रोग्राम बनाऊँ। अनि ल ठिक छ, त्यसो भए मैले नजिकै हुनुहुन्छ हाम्रो धनुको के गाउँ बेसी रोधीघर, उहाँहरूलाई मैले बोलाउँछु अनि उहाँहरू आउनुहुन्छ अनि हामी रात काट्न सजिलो हुन्छ। हाम्रो यहाँ धार्मिक स्थलमा यो कार्यक्रम राख्दा राम्रो पनि हुन्छ र हाम्रो यो हाम्रो चाहिँ यो सांस्कृतिक हाम्रा यहाँका भाइ बहिनीहरूबाट नै हामीले चाहिँ नि यहाँ उहाँहरूसँग जुन दोहोरी गीत गाउने अवसर पनि मिल्छ भनेर सोच बनाएको थियौँ। जस्तो भनेको त्यस्तै पनि भयो। यहाँ हाम्रो बहिनीहरूले पनि यहाँ गीत गाउनु भयो, उहाँहरूसँग आउने टिमहरूसँग उहाँहरूलाई पनि धन्यवाद। र यो अति नै उहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरी आइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त।
त्यसै गरी अब हाम्रो छायाङ्कन सम्पादन केशव कुमार श्रेष्ठको साथमा म शङ्कर परियार पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। नमस्कार। यतिखेर हाम्रो चेतनारायण श्रेष्ठ हुनुहुन्छ। यहाँ हामीले ठ्याक्कै अहिले आदिमूलमा देख्यौँ। अघि भर्खर पनि हामी डिबी राणासँग भेटिसकेका छौँ र अहिले पनि हामी चेतनारायण श्रेष्ठसँग भेटेका छौँ। यहाँ विशेष गरेर लोकदोहोरी गायक हुनुहुन्छ, हाम्रो अग्रज एकदम पुरानो गायक हुनुहुन्छ। हामी गाम्बेसी रोधी घरमा दाइ यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
दाइ, यहाँ कतिखेर आउनुभएको थियो आज?
म बिहान 8-9 बजीतिर आएको।
8-9 बजेतिर आउनुभएको थियो। यहाँ कतिको चाप थियो दिनभरि?
पहिलाभन्दा अहिले बढी चाप जस्तो देखियो।
अझै पोहोरभन्दा अहिले बढी चाप देख्नुभयो?
पोहोरभन्दा। सायद यो बाटो सुविधाले नै होला, बाटो निकैको सुविधा भयो, गाडीको सुविधा हुने भएको हुनाले।
हजुर, बाटो त हामीले खिचिसकेका छौँ है, सबै कच्ची रोडहरू छ, ठुल्ठुला घुम्तीहरू छन्, उकालो बाटोहरू छ। अब यतिको एउटा बाटो खुल्दा त यहाँ यति चाप बढ्यो, त्यसलाई पिच भइदियो भने अझै के हुन्छ जस्तो लाग्छ त यहाँलाई?
पिच भन्दा नि अब पिच भनेको तत्कालै नहोला, तर यो अहिले यताबाट आउने बाटो यो बाटो चाहिँ राम्रो एकदम सफा रहेछ। त्यो बाटो चाहिँ अलिकति सफा, गाडीहरूलाई असुविधा रहेछ, गाडीहरूलाई आउँदाखेरिमा घाँटी घुम्छ उता घुम्ती।
यो पल्चोकबाट आउने बाटो चाहिँ अलिकति हजुर, यहाँ त चालक पनि हुनुहुन्छ होइन, आफ्नै सवारी साधनै छ भनेपछि यो बाटो चाहिँ अलिक अप्ठ्यारो लाग्यो।
हजुर, गाडी गाडी
जुन पल्चोकबाट आँधीमुला आउने बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
धेरै अप्ठ्यारो।
यो राम्रो भइदियो भने अझै भक्तजनहरू बढ्छन् भन्ने यहाँलाई पनि लागेको छ।
यस्तो भक्तजन आइरहनुहुन्छ यहाँ सबै धेरै अब चापको मान्छेको भिडभाड छ।
हजुर,
यसलाई यो बेलामा एकपल्ट यहीँको समाजले सबै सफा गरिदिएदेखि सबैलाई सहज हुन्थ्यो, रमाइलो राम्रो हुन्थ्यो। मैले त्यही
अनुभव अनुमान गर्नुभयो, अनुभव गर्नुभयो, किनकि आफै हिँडेको भएर। हजुर, धेरै धेरै धन्यवाद। र सरकारी निकाय र यहाँको सम्बन्धित निकायले यति ध्यानाकर्षण गरेर यो बाटो राम्रो बनाइदिएदेखि भक्तजनहरू अझै बढ्थे र भक्तजनहरूको आवत जावतको लागि धेरै सजिलो हुन्थ्यो भनेर हाम्रो चेतनारायण श्रेष्ठले पनि बताउनु भएको छ। हजुर, यतिखेर भने हामीले भर्खरै मात्र यहाँ भेटेका छौँ अमृत गुरुङलाई, जो यहीँको वासी पनि हुनुहुन्छ, बन्दीपुर गाउँपालिका वासी, र आफ्नो ठाउँको नामसहित परिचय दिनुहोस् न।
मेरो खास भन्दा मेरो नाम अमृत गुरुङ हो।
हजुर,
खास म यहाँ आउँछु। सानोमा आउँदाखेरि सानो थिएँ म आउँथेँ, अहिले आउँदाखेरि अलि मेरो नयाँपुलमाथि हो, बन्दीपुर 4 पर्छ मेरो लैपाखा हो।
तपाईँको घर चाहिँ खास कहाँ? नयाँपुलमाथि, बन्दीपुर 4 पर्छ। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन भने हामी छौँ यतिखेर गाम्बेसी रोधी घरमा। हामी जुन अघि 22 धाराको कुरा गरिरहेका थियौँ, हामी अहिले त्यो 22 धाराहरू देखाउन चाहन्छौँ यहाँहरूलाई। यहाँबाट गन्दै जाने हो भने ठ्याक्कै पल्लो टुँडासम्म 22वटा धारा ठ्याक्कै रहेछ। र यतिखेरको सिजनमा पनि यति ठुलो मूल आउनु भनेको एउटा यो अचम्मको विषय पनि र एउटा अचम्मको कुरा पनि हो। यहाँहरूलाई हामी देखाइरहेका छौँ।
22 धारा, यो आदिमूलको 22 धारा हो। हजुर दर्शकबिन, हामी आज यो 2076 साल कार्तिक महिनाको आज 22 गते हामी तुरतुरे भानु 3 र भानु 8 को दोभानमा हामीले दोहोरी सहित त्यहाँको एकादशीको मेलाहरू के कस्तो थियो हामीले यहाँहरूलाई देखाइसकेका छौँ। र यतिखेर हामी आदिमूलको यात्रामा थियौँ र आदिमूलमा पनि हामीले सम्पूर्ण जानकारीहरू सहित यहाँ तोरण पनि देख्न सकिन्छ सर। र हामीले सम्पूर्ण यहाँहरूलाई आजको भिडभाड, यहाँ भक्तजनको चाप के कतिको थियो यहाँहरू सबैलाई जानकारी गराइसकेका छौँ। यही जानकारीको साथसाथै छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा म शङ्कर परियारलाई पनि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।
ट्याक्क मन्दिरमा गएर।